नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा विगत लामो समयदेखि नेपाली पत्रकारिता क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउँदै आउनुभएका र निरन्तर कलम चलाउँदै आउनुभएका पत्रकार विनोद त्रिपाठी हुनुहुन्छ। उहाँसँग विद्यमान सरकार, विद्यमान नेतृत्वले किन एक्लो महसुस गर्नु परेको छ? 182 सिट जितेर आएको नेतृत्व प्रधानमन्त्री एक्लो महसुस गरिराख्नु भएको छ, त्यो पनि सामाजिक सञ्जाल मार्फत। किन हो? राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन्द्र शाह आज पार्टीमा सरकारमा एक्लो महसुस गर्नुको पछाडिको तात्पर्य के हो र समग्रमा सरकारले गरेका काम कारबाही र प्रधानमन्त्रीका गतिविधिमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विनोद त्रिपाठीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
निकै लामो समयदेखि यहाँले निरन्तर रूपमा कलम चलाउँदै आउनुभयो पत्रकारिता क्षेत्रमा, आफ्ना मनका भावहरू सामाजिक सञ्जालमा पोख्दै आउनुभयो र सबै कुरा नजिकबाट निहाल्नु भएको छ। मुलुकको प्रधानमन्त्री 182 सिटसहित संसदीय दलको नेता भएर प्रधानमन्त्री हुनुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता। तर उहाँ एक्लो महसुस गरिरहनु भएको छ। सामाजिक सञ्जाल मार्फत त्यो कुरा उहाँले प्रष्ट रूपमा लेख्नु भएको छ। प्रधानमन्त्री कि बिरामी हुनु पर्यो कि रासोपाका नेता कार्यकर्ताले छोड्या हुनु पर्यो, किन उहाँ एक्लो महसुस गरिराख्नु भएको छ? यहाँ मनोचिकित्सक त होइन, चिकित्सक पनि होइन, यहाँको कलमले के देख्छ? मैले यहाँबाट सुरुवात गरेँ।
हस्, धन्यवाद। कतिपय व्यक्तिहरूका काम कारबाही हामीले रहस्यमय पाउँछौँ। संसारमा यस्ता शासकहरू हुन्छन्, ती शासकहरूले आफूलाई सधैँ रहस्यमय बनाइरहने अथवा अलिकति के होला कसो होला भनेर जनतामा नागरिकमा जिज्ञासा छरिरहने त्यो पनि हुनुहुन्छ। बालेन्द्र शाहको पछिल्लो पटक हामीले हेऱ्यौँ भने पनि ती गतिविधिहरू पाउँछौँ। पार्टीभित्र पनि त्यो रहस्यमय नै छ। यो जुन पछिल्लो क्रियाकलापलाई हामीले हेऱ्यौँ भने पार्टीभित्र पनि हो।
पार्टीमा आउला, त्यहाँ आउला तर अहिले म उहाँ प्रधानमन्त्रीप्रति नै कुरा गरिरहेको।
प्रधानमन्त्री बालेन्द्र शाहको तपाईँले सोध्नुभयो व्यक्तिगत कुराहरूमा अलिकति जाँदाखेरि उहाँको आनी बानी पनि सम्भवतः हो भन्ने मलाई अनुमान लाग्छ। किनभनेदेखि उहाँको टिमभित्र अहिले पनि गुज्जा खेलेकादेखि लिएर सँगै हुर्किएका सँगैका साथीहरू मात्रै छन्, कुनै विज्ञ टिमका कुनै सदस्य छैन। अथवा त्यो हरेक कामको जिम्मेवारीमा चेक एन्ड ब्यालेन्स हुन्छ। चेक एन्ड ब्यालेन्स गर्नको लागि तपाईँले यो गर्दै हुनुहुन्छ, तपाईँ यो बाटो जानु पऱ्यो, यो गर्नु पऱ्यो, यो बोल्नु पऱ्यो भन्ने विषयमा त्यहाँ एउटा चेक एन्ड ब्यालेन्सको टिम पनि छैन। अहिलेसम्म हामीले जति पनि त्यहाँ देखेका छौँ, प्रधानमन्त्री बालेन्द्र शाहकै पुराना साथीहरूकै करिब करिब उनीहरूकै टिम हो, या कोही बाहिरी व्यक्ति एक दुईजना छन् तर उनीहरू एउटा नियन्त्रित अवस्थामा देखिन्छ। यसले गर्दा नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि पक्कै प्रधानमन्त्रीका रहस्यमय गतिविधिप्रति अलिकति
अनिजी भएको
असजिलोपन पनि एउटा छ। र अर्को कुरो त्यो विरोधको स्वरहरू जसरी आइरहेको छ पछिल्लो पटक हेर्दाखेरि संसददेखि विभिन्न उसमा आफ्नै प्रधानमन्त्रीलाई पनि उनीहरूले आलोचना गर्न सुरुका छन्। तपाईँ हामीले आलोचना गर्नु त्यो अलग पाटो हो, स्वाभाविक हो।
स्वाभाविक हो,
विपक्षीले आलोचना गर्छन्, सञ्चारकर्मीले आलोचना गर्छन्, त्यो आफ्नो ठाउँमा छ। तर आफ्नै पार्टीभित्र आलोचना कमै आउने गर्छ।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
तर त्यो आउँदै गर्दा पनि त्यहाँभित्रको सत्यतालाई पनि हामीले उजागर गर्नुपर्छ अथवा त्योतिर पनि बुझ्न जरुरी छ। त्यो भएको हुनाले प्रधानमन्त्री बालेन्द्र शाह तपाईँले भने जस्तै उनका स्टाटसहरू जब राति आउँछन् अनि केही न केही खैला वैला सुरु हुन्छ, अनेक खालका टिका टिप्पणीहरू, सकारात्मक नकारात्मक टिका टिप्पणीहरू सुरु हुन्छन्।
त्यो पनि शुक्रबार आउँछन् के फेरि।
यो नभइदियो हुन्थ्यो भन्ने पार्टी सभापतिको मनसाय म बुझ्छु, त्यो निकटको टिमभित्रबाट यो नभइदियो हुन्थ्यो, प्रधानमन्त्रीले अलिकति परिपक्वता, अलिकति संयमता, भद्रता देखाइदियो हुन्थ्यो भन्ने पार्टी सभापतिमा त्यो चिन्ता हामीले देख्छौँ। कतिपय ती उहाँका अभिव्यक्तिबाट पनि हामी त्यो पाउँछौँ र निकटका व्यक्तिहरूबाट मैले बुझ्दा पनि त्यो पार्टी नेतृत्वले लिएको चिन्ता हामी मजाले बुझ्छौँ। प्रधानमन्त्री अहिले भइसके पछाडि प्रधानमन्त्रीले आफूले मेयरमा हुँदा या पहिला भइरहेको आनीबानीमा परिवर्तन नगरेका हुनाले ती बेला बेलामा फुत्त फुत्त बाहिर देखिएका मात्रै पाइन्छ। हेर्नुहोस्, अब प्रधानमन्त्रीले गलतै गरे कि भ्रष्टाचारै गरे कि भन्ने त केही पनि छैन, तर किन शैली मिलेन कि, कहीँ न कहीँ ढङ्ग पुगेन कि, एक्सप्रेस जुन उहाँले चाहिँ भन्नु त वेमा हिँड्दै गर्दा दौडँदै गर्दा कतै ब्रेक नलाएर कहीँ दुर्घटना हुने हो कि, यी खालका आशंकाहरू कहीँ न कहीँ तरङ्गित भएर आइरहेको अवस्था पाइन्छ। तर अहिलेसम्म त्यस्तो ढङ्गै नपुगेर ठ्याक्कै गलत भएको चाहिँ म देख्दिनँ है।
अब नि जस्तो दलीय व्यवस्था हो यो, होइन, बहुदलीय व्यवस्थामा छौँ, दल प्रधान हुन्छ, दलप्रति दलको नेता जवाफदेही हुनुपर्छ, संसदप्रति प्रधानमन्त्री जवाफदेही हुनुपर्छ, यो सिद्धान्त यही हो नि त। तर बालेन शाह दलप्रति जवाफदेही भएको पनि देखिँदैन, संसदप्रति जवाफदेही भएको पनि देखिँदैन। उहाँले आफूलाई प्रत्यक्ष कार्यकारी निर्वाचित, प्रत्यक्ष निर्वाचित भएर आएको प्रधानमन्त्री सोच्नु भएको छ कि यसले अलिकति अप्ठ्यारो पारे हो कि जस्तो लाग्छ। उहाँ प्रत्यक्ष कार्यकारी त होइन, 182 जनाले संसदीय दलको नेता बनाएपछि प्रधानमन्त्री हुनुभयो। प्रत्यक्ष कार्यकारीको उहाँलाई त्यो भूत चढ्या छ, निर्वाचित भएर चाहिँ संसदबाट आउनुभएको छ, यो नमिले हो।
संविधान त त्यो दृष्टिकोणबाट हेर्दाखेरि तपाईँको प्रश्न एकदम सही छ, किनभनेदेखि हाम्रो संविधानले नै प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायित्व बनाएको हुन्छ,
दलप्रति उत्तरदायी बनाएको हुन्छ, दलको नेताको हिसाबले
दलप्रति उत्तरदायित्व बनाएको हुन्छ। र त्यो मात्रै होइन, संसदीय त्यो संसदको जुन चित्र छ त्यसको लिडर, त्यसको नायक नै प्रधानमन्त्री हो। अब त्यहाँ नायक हुनलाई कति उपस्थित हुनुपर्थ्यो भन्ने कुरा तपाईँले त्यो अर्को छुट्टै बहस हो।
अर्को छुट्टै बहस होला।
तपाईँले सोधेकै प्रश्न एकदमै गम्भीर पनि हो, जनताले उठाएकै प्रश्न तपाईँले उठाउनु भएको छ। यो प्रश्नको जवाफ प्रधानमन्त्रीले दिनुपर्छ भनेर मलाई लाग्छ हिजोको भेट जुन पार्टी सभापतिले गर्नुभएको छ हो,
तपाईँले बडो लामो स्ट्याटस मार्फत त्यो तपाईँले सन्तोषजनक कुरा पनि लेख्नु भएको छ, हो कि होइन? अब कतिपय कुराहरू शङ्का गर्नुपर्ने स्थिति भयो, सन्तोषजनक होइन, शङ्कापूर्ण।
मैले त्यो यथार्थ कुरा त्यहाँ भइरहेको वस्तुस्थिति र तथ्यगत कुरा किन त्यहाँ सङ्केत गरेको भनेदेखि बाहिर आएका कुरा धेरै अफवाह हुन्छन्, त अफवाहतिर नलागौँ। वस्तुस्थिति यो हो, उनीहरूबिच भइरहेको संवाद यो हो, पार्टी सभापति र प्रधानमन्त्रीबिच भइरहेको कुराकानी यो हो। र जसरी धेरैजसो प्रधानमन्त्रीलाई भेट्न जाने भनेका धेरै कुरा अनुरोध गर्न पनि गइन्छ, तर पार्टी सभापतिले मजाले सुझावै दिन त्यहाँ गइरहेको अवस्था मैले देखाएको छु। त्यो हामीले बुझ्दा पनि त्यो पाउँछौँ। र यहाँ मैले भनिहालेँ, संसदप्रति उत्तरदायित्व मात्र होइन, यो संसदको नायक प्रधानमन्त्री हो। हिजो पनि त्यही हो, हाम्रो संसदीय व्यवस्थाले त्यही नै ग्यारेन्टी गरेको छ, संविधानले पनि त्यही भनिरहेको छ भनेदेखि त्यो संसदमा हाम्रो संविधानले पनि के भनेको छ, महिनामा एकचोटि त सांसदहरूको प्रत्यक्ष रूपमै फेस टु फेसै उत्तर दिनुपर्छ, प्रश्नको दिनुपर्छ।
प्रश्नोत्तर कार्यक्रम त छँदैछ त, तर उहाँ सहभागी हुनुहुन्न।
पहिलो हप्ता, महिनाको पहिलो हप्ता त्यो दिनै पर्थ्यो। कुनै लेखेर भए पनि त आखिर हाम्रो संसदमा त्यो एउटा प्रावधान छ, सांसदले के प्रश्न सोध्ने अघिल्लो दिनै त्यो प्रश्न पठाउनु पर्ने, त्यसको तयारी गरेर भोलिपल्ट प्रधानमन्त्रीले उत्तर दिने कति सजिलो छ। उति बेला आकस्मिक रूपमा आउने प्रश्न पनि होइन। त्यो हुनाले प्रश्न उत्तर दिन पनि त्यति धेरै गाह्रो म देख्दिनँ। प्रधानमन्त्रीले त्यसमा तयारी गरेर जानु पर्थ्यो, त्यो गर्नु पर्थ्यो, त्यो नियमिततालाई संविधानले उल्लेख गरेका विषयमै जानु पर्थ्यो, त्यो भइरहेको पाइएन
हो, म यही भनिरहेको छु क्या, उहाँ संसदबाट निर्वाचित भएको प्रधानमन्त्री हो, तर उहाँ मान्न तयार हुनुहुन्न। म त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको रूपमा जनताबाट निर्वाचित भएर पो आऊ भन्नुभएको छ, हुन पनि त्यस्तै छ।
छ।
बालेन शाह भनेर जनताले भोट हालेको छ, अब उहाँलाई संसदबाट निर्वाचित प्रधानमन्त्री भनौँ, उहाँ बालेन शाह भनेर भोट हालेको छ, उम्मेदवारै नदेखेर भोट हाले पनि हामीले देखिरहेछौँ, सुनिरहेछौँ। संसदबाट निर्वाचित भनौँ, उहाँ संसदप्रति उत्तरदायी मरे हुनुहुन्न, को हो त उहाँ?
हो, उहाँले यो कुरा संसदप्रति उत्तरदायित्व र संविधानप्रतिको वफादार बन्नुपर्ने त उहाँ त एक नम्बर व्यक्ति हो, त्यो जिम्मेवारी उहाँको हो।
तर गरिराख्नु भएको छैन।
त्यो किन गर्नु भएन भनेर अहिले पार्टीले क्रमशः प्रश्न सोधिरहेको छ। हेर्नुहोस्, हामीले के बुझ्नु पऱ्यो भनेदेखि पार्टी नेतृत्वले अहिले अनौपचारिक रूपमा प्रश्न त गर्यो नि, त्यो भनेको रविजी त्यहाँ जानुभयो र प्रधानमन्त्रीलाई अथवा पार्टीको वरिष्ठ नेतालाई त्यो प्रश्न सोधिरहनु भएको छ। भोलि गएर औपचारिक रूपमा तपाईँले सोधेकै प्रश्नमा जाउँ कि राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताको नाताले त उहाँ पार्टी बैठकमा जानु पर्थ्यो।
यही भन्दैछु म, तपाईँ पत्रकार, कलम चलाउने मान्छे, यस्ता तपाईँले धेरै देख्नु भएको छ। विगतमा लामो समय प्रधानमन्त्री भएकाहरू, पटक पटक प्रधानमन्त्री भएकाहरूदेखि अहिले बालेन शाहसम्म तपाईँले भोगिराख्नु भएको छ। समाचार उत्पादन गर्ने एउटा पत्रकारको हिसाबले म भनिरहेको छु, बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता होइन, फेरि पनि अनुमोदन भएर आएको हो।
हो,
वरिष्ठ नेता पार्टी कार्यालयमा कतिचोटि जानुभयो होला? जानुपर्छ कि पर्दैन? संसदीय दलको बैठकमा कतिपटक जानुभयो होला?
उहाँ अहिलेसम्म हामीले गएको बाहिर सूचना पाएको छैनौँ। यो नै उहाँको कमजोरी हो। म गलत त नभनौँ, जानुपर्छ।
जानु पर्दैन?
जानुपर्छ। हाम्रो संविधानले जुन निर्दिष्ट गरेको निर्वाचन आयोगको कानुन छ त्यो अन्तर्गत रहेर राष्ट्रिय पार्टी, त्यसमाथि पनि सरकार चलाउने सत्तारूढ दलको नेता, वरिष्ठ नेता या त्यहाँ भएका पदाधिकारी, तिनीहरूको दायित्व हुन्छ। हाम्रो संविधान अमेरिका, इन्डिया र बेलायतको मिश्रित खालको गुण भएको संविधान हो, जसले गर्दा हामीले यो संविधानलाई संसारकै उत्कृष्ट संविधान पनि भन्छौँ। त्यो संविधानमा रहे पछाडि राष्ट्रिय पार्टीको वरिष्ठ नेता त त्यो पार्टीको बैठकमा पार्टीका कुरा पहिला सुन्नुपर्छ। हो, जनता माथि नै हुन्छ, सबैभन्दा माथि जनता हुन्छ, तर त्यो जनताको आवाज पार्टीभित्र उठिरहेको हुन्छ। जस्तो उदाहरणको लागि मनिष झाले त्यो आवाज संसदबाट सरकारलाई आलोचना गर्दै गर्दा पार्टी बैठकमा आफ्नै वरिष्ठ नेतालाई राख्दै गर्दा प्रधानमन्त्रीलाई राखेको हुन्थ्यो नि त। त्यो विषयमा बालेन्द्र शाहले बुझ्नुपर्छ,
रमेश प्रसाईले प्रधानमन्त्रीलाई सिधै राख्न सक्थ्यो होला नि, अहिले संसदमा रोइलो गर्नु परेको छ होइन?
सक्नु हो, त्यो सम्भावना हुन्थ्यो, त्यहाँबाट आउँथ्यो। अनि पार्टीभित्रबाट आएको आवाजलाई पहिला हल गर्ने बित्तिकै त संसदबाट आउने सरकारलाई आलोचना बिस्तारै मत्थर हुन्थ्यो, कम हुन्थ्यो। यो विषयमा
यो के तन्त्र भोगिरहेछौँ हामीले? यो लोकतन्त्र प्रजातन्त्रमा त संसदीय व्यवस्थामा त
यसमा हामीले दुई प्रकारले हेरौँ उमेशजी। एउटा बालेन्द्र शाहको यो व्यक्तिगत स्वभाव हो,
त्यो तरिकाले भन्न पाइन्छ। अब उहाँ व्यक्तिगत हो, उहाँ व्यक्ति होइन नि अब त उहाँ।
पाइँदैन, सही कुरा हो, पाइँदैन, पाइँदैन। यो विषयमा उहाँले आफूलाई करेक्सन गर्नुपर्छ। करेक्सन गर्नु भएन भने त उहाँ नै अलोकप्रिय हुने हो। अहिले हेर्नुहोस् न, तपाईँले सोच्नु भएको छ, तपाईँले देख्नु भएको छ, प्रधानमन्त्री हुनुभन्दा अगाडि 100% तल प्रधानमन्त्री बालेन्द्रको तल कमेन्टमा समर्थन मात्रै हुन्थ्यो, सबैलाई थाहा छ यो कुरा। 113 गतेभन्दा अगाडि प्रधानमन्त्री बालेन्द्रको वाह वाह मात्रै थियो सामाजिक सञ्जालमा। हरेक समाचारका तल बालेन्द्रका समाचार या सामाजिक सञ्जालमा आउने पोस्टमा तल आउने कमेन्ट वाह मात्रै थियो। अहिले लगभग बालेन्द्रको कुनै पोस्ट आउँदा तल लगभग 60 या 70% गाली आइसकेको छ। यो भनेको आफैले आफैलाई निम्ति आएका परिणाम हुन्। शेरबहादुर देउवाले आफूले आफूलाई निम्त्याएका परिणाम हुन्, केपी ओलीले आफूले आफूलाई निम्त्याएका परिणाम हुन् भने बालेन्द्र शाहले पनि आफैले आफूलाई आधा गाली उहाँले आफैले निम्त्याएको कुरा हो। त्यो हुनाले त्यो गाली आउने बाटो किन भयो? अहिले कति कुराको हाहाकार छ, तपाईँले देख्नु भएको छ, कति समस्या छ। यो प्रश्न त सरकारलाई जनताले उठाइरहन्छन्। जब सरकारलाई जनताले प्रश्न उठाउँछन् त्यो गालीको माध्यममार्फत प्रस्फुटित भइरहेको हुन्छ। त्यो प्रस्फुटन त्यत्तिकै भएको हुँदैन। त्यो आउने नै आवेग हो, त्यो आउने नै उत्तेजना हो, त्यो आउने नै जनतामा छाएको नैराश्यताको परिणाम हो। त्यो नैराश्यता प्रधानमन्त्री बालेन्द्रको तल समाचार आएको हुन्छ, बालेन्द्र शाहको तल कमेन्टमा गाली भएर आएको छ। तपाईँले भने जस्तै अहिले अलोकप्रिय त बढ्दै त गयो नि,
तर यस्तो भयो नि, लोकतन्त्रमा आलोचनाले नै मान्छेलाई सफलतातर्फ पुर्याउने हो। आलोचना सुन्ने बानी भयो, आलोचना सम्बोधन गर्ने बानी भयो भने आलोचना भनेको तँ यहाँ गल्ती छस् है, करेक्सन गर भने हो नि त।
त्यो महसुस गर्ने व्यक्तिलाई हो।
हो, यदि गरिएन भने हामी एकपटक विगतमा जाउँ नि त। बीपी कोइराला जब 18 महिना प्रधानमन्त्री भए, उनले विपक्षीहरूलाई समाचार लेख्नका लागि अथवा सञ्चार गृहहरूलाई चाहिँ उनले एक्स्ट्रा पैसा दिन्थे अरे भन्ने हामी सुन्थ्यौँ। विपक्षी दल भएन भने गाह्रो हुन्छ भनेर चाहिँ गोर्खा दललाई चाहिँ मेरो विरुद्धमा बोल भने बीपीले भन्थे अरे भन्ने हामी सुन्छौँ। कम्युनिस्टहरू त्यो बेला कमजोर थिए। आलोचना सुन्न चाहने मान्छे र गल्तीलाई करेक्सन गर्न चाहने मान्छे त्यसो गर्छ। अब पछिल्लो चरणमा बालेन शाहले त आलोचना सुन्ने त परै छोड्नुहोस्, त्यो आलोचना सुनेर सुध्रिने त परै छोड्नुहोस्, उनी कुरै सुन्दैनन् त, संसदमै आउन्नन्, पार्टी बैठकमै जान्नन्। अनि ती मनिष जहाँदेखि ज्वाला सङ्ग्रौला हुँदै त्यहाँभित्रका ती प्रश्न उठाउनेहरूले कहाँ भेट्ने, भेट्न पनि पाउन्नन्। आफ्नो पार्टीको संसदीय दलको नेतालाई भेटेर गुनासो राख्न पाउँदैन यो देशको सांसदले भने यो देशको निरीह जनता गाउँमा मकैबारीमा धानबारीमा मल नपाएर बिजोगमा परेको जनताले कहिले त्यसको माग सम्बोधन हुन्छ ल भन्नु? यो जसले प्रधानमन्त्री बनायो त्यही सांसदले आफूले प्रधानमन्त्री बनाएको आफ्नो संसदीय दलको नेतालाई यसरी तपाईँ र म बस्या जस्तो प्रश्न सोध्न पाउनुपर्छ, सिधा नजरले हेर्न पाउन्न। ल भन्नुहोस् कसरी हुन्छ यो देशको विकास, लोकतन्त्रको विकास कसरी हुन्छ?
हो। बीपी कोइरालालाई त्यस कारणले नै विपक्षीहरूले मजाले आवाज उठाइदिउन्, खबरदारी गरून्, आलोचना गरून् हामीलाई भनेर अहिले नै हामीले बीपी कोइरालालाई सबैभन्दा बढी सम्माननीय राजनीतिज्ञको रूपमा हेर्छौँ। तपाईँले भने जस्तै जनताबाट आउने प्रश्नहरू भोलि गएर त रासोपाले बेहोर्नुपर्छ, रासोपाले त्यो बेहोर्नुपर्छ। बालेन्द्र शाहले गरेका हरेक कमी कमजोरीहरूको
मूल्य चुकाउनुपर्छ।
सम्पूर्ण जिम्मेवारी त रासोपा हुन्छ। त्यस कारणले अब बालेन्द्र शाह, प्रधानमन्त्री बालेन्द्र शाहलाई त्यो सही बाटोमा हिँडाउनको लागि, जिम्मेवारी बोध बनाउनुको लागि पहिलो दायित्व रासोपाको हो।
रासोपाको होइन नि, सभापतिको हो नि।
पार्टी सभापति,
तपाईँलाई एउटा कुरा म फेरि अर्को स्मरण गराइदिउँ। गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईका विरुद्धमा अथवा गुट उपगुट बनाएर कृष्णप्रसाद भट्टराईलाई चुनाव हराउँदा पनि कृष्णप्रसाद भट्टराईले कारवाही गर्न सकेनन्। गिरिजाप्रसादलाई छाडा छोड्दे भनेर काङ्ग्रेसभित्र कुरा उठ्दा कृष्णप्रसाद भट्टराईले कारवाही पनि गरेनन्। मेरो उमेर यो मेरो कार्यकालमा पार्टी नफुटोस्, मैले कारवाही गरेँ गिरिजाले पार्टी फुटाउँछन् भनेर छाडा छोडिदिएपछि काङ्ग्रेस आज अनुशासनहीन पार्टीको रूपमा परिचित अहिलेसम्म भएको छ। हो, रवि लामिछानेले यस्तै गरेर बालेन शाहलाई छाडा छोडिराख्ने हो भने सभापतिको योग्यता र सभापतिको क्षमतामाथि प्रश्न उठ्दैन? खोइ संसदीय दलको नेतालाई दलप्रति उत्तरदायी बनाएको, संसदप्रति उत्तरदायी बनाएको, संसदीय दलप्रति पार्टीप्रति उत्तरदायी बनाउन नसक्ने कमजोरी त रविको हो नि।
तपाईँको प्रश्न झर्रो भए पनि एकदमै सही अर्थ लाग्छ। मैले त्यही भनेको, पार्टी नेतृत्वले अब कम्तीमा पनि बालेन्द्र शाह मात्र होइन, अरू व्यक्तिहरू कतिपय पार्टीको ट्र्याकभन्दा बाहिर गएका हुन्छन्, उनीहरू राजनीतिक संस्कारभन्दा पनि बाहिर गएका हुन्छन्। एकातिर बालेन्द्र शाहले सरकार सञ्चालनमा देखाएको कमी कमजोरी र अर्कोतर्फ आफ्नै पार्टीका नेता तथा कार्यकर्ताहरूको एउटा खालको गैर राजनीतिक संस्कार, यी दुईटैले अहिले रास्वपालाई चुनौती छ आफ्नैभित्र। त्यसमाथि पनि आधाभन्दा बढी हिस्सेदार भएको बालेन्द्र शाहको समूह छ। त्यो समूहभित्रका अरू व्यक्तिका पनि मन्त्रीदेखि लिएर नेताहरूकै हामीले हेऱ्यौँ भने पनि त्यति धेरै स्वाभाविक पाइँदैन। त्यो कारण के भएको भनेदेखि बालेन्द्र आफै पनि राजनीतिक संस्कार सिक्न धेरै बाँकी छ। भलै जनताले भोट हाले, प्रधानमन्त्री भए, प्रधानमन्त्री हुँदैमा त्यो मान्छे त सर्वज्ञानी सर्वगुणी पनि हुँदो रहेनछ। त्यो त हामीले देख्यौँ, हिजो पनि देख्यौँ, आज पनि देख्यौँ। त्यो भएको हुनाले हिजै देउवा या प्रचण्ड या कुनै ओलीको बाटोमा बालेन्द्र जानु हुँदैन भनेर जसरी त्यो आशयका साथ तपाईँ हामीले आलोचना प्रश्नहरू गर्दै गर्दा यो प्रश्नहरू अब रास्वपाले आफ्नै पार्टी कार्यालयमा, त्यही वनस्थलीको कार्यालयमा बोलाएर बालेन्द्र शाहलाई सोध्नुपर्छ।
त्यति मात्रै होइन, वनस्थली बालेन जान सकेनन् रे। ल, सिंहदरबारभित्रको संसदीय दलको कार्यालयमा त बालेन गएको छैनन्,
यो एउटा विडम्बना हो, यो एकदमै विडम्बना हो।
वनस्थलीको त कुरै छोड्नु न। मैले त बालेनको कमजोरी देख्दै देख्दिनँ क्या सर, रवि लामिछानेको कमजोरी होइन। तपाईँको मेरो घरमा सन्तानले लिक छोडेर अनुशासनहीन भएर काम गर्छ भने बाहिर विनोद त्रिपाठीको छोराछोरी अथवा उमेश सुवेदीको छोराछोरी भनेर प्रश्न हामीमाथि उठ्छ नि। बालेन त रविको तुलनामा त छोराछोरी त हुन् नि, भर्खरै राजनीतिमा आएका। रवि त पहिला दुई कार्यकाल त गृहमन्त्री भइसकेका छन्। बालेनले लिक छोडे, बालेन बाटोमा हिँडेनन् भने त्यो पार्टीको सभापतिले बालेनलाई सही ट्र्याकमा ल्याउन सक्दैनन् भने बालेन दोषी कि रवि दोषी यहाँ?
यो प्रश्न गर्ने बेला आइसकेको छ। खास गरी के हो भने यो 4 महिना गर्दै गर्दा अब हुन त पार्टीले समय अवधिलाई पनि हेऱ्यो होला, अलिकति समय पर्खौँ पनि भन्यो होला, नेतृत्वले पनि त्यो 100 दिन भन्दै गर्दा 4 महिना गयो होला। मलाई लाग्छ त्यो समय केही समय पर्खौँ भन्ने होला। तपाईँले सोधेकै प्रश्नहरू अब पार्टीले उठाउने सङ्केत अस्ति पार्टी सभापतिले प्रधानमन्त्री बालेन्द्रलाई भेटेर करिब करिब यो सङ्केत गरिसकेका छन्।
के भनेका छन्?
म भन्दैछु त्यो भेट 50 मिनट भनेका छन्, तर करिब 2.5 घन्टाभन्दा बढी भएको छ।
म सहन सक्दैन भनेका छन्। अब आशय भने चेतावनी सहितको भेट हो।
हो, त्यो चेतावनीसहित भन्नाले नि कम्तीमा प्रधानमन्त्री एकातिर सरकारको, जनताको, अर्कोतिर पार्टीको वरिष्ठ नेता भएको नाताले यो दुवैतर्फको दायित्व त बालेन्द्रको हो नि। पार्टीप्रति पनि एउटा दायित्व छ, जनताप्रति पनि जिम्मेवारी हुनु पर्यो। यो दुवैतर्फ यो कुरा यसरी बोल्नु पर्यो, यो गर्नु पर्यो। इभन यति समेत भएको छ, पार्टी सभापतिले आफ्ना वरिष्ठ नेता बालेन्द्र शाहलाई फेसबुकमा लेख्ने सन्दर्भमा पनि सही सल्लाह सुझाव दिएको मैले चाहिँ सुनेको छु अस्तिको भेटमा। म फेरि पनि दोहोऱ्याएर भन्छु, फेसबुकमा स्ट्याटस लेख्दै गर्दा प्रधानमन्त्री बालेन्द्र शाहलाई आफ्नै पार्टी सभापतिले पनि सुझाव त्यसमा धैर्यता नलेख्न होइन, त्यो लेख्ने कुनै समय, उपयुक्त समय रातिमा किन लेख्ने, अथवा त्यो पनि अलिकति गाम्भीर्यता जिम्मेवारीपूर्वक
सुझाव नलेख्न भनेको बालेनको फेसबुक स्ट्याटस लेख्ने तरिका र शैलीप्रति रविको असन्तुष्टि छ।
हो। जब शुक्रबार बेलुका राति 11:30 बजे त्यो आफू एक्लो महसुस भएको प्रधानमन्त्री बालेन्द्रको स्ट्याटस आयो। भोलिपल्ट बिहान 7:30 बजे सरकारले यी गरेका छन् भने बुँदागत रूपमा चाहिँ अर्को स्ट्याटस आएको छ। कुनै पनि बालेन्द्र शाहले त्योभन्दा अगाडि राति स्ट्याटस हालेपछि बिहान लगत्तै हालेको तपाईँले कुनै पनि योभन्दा अगाडि कहिले पनि पाउनुहुन्न। किन त्यो दिन भयो भने कम्तीमा पनि पार्टी सभापतिले त्यो विषयमा सुझाएका छन्, मैले त्यो पाएको छु।
तर हामी बाहिर सरसर्ती हेर्दा बालेनको भन्दा कमजोरी रविकै देख्छौँ। अभिभावक नेतृत्व
तपाईँले भनेको नेतृत्वले गर्नुपर्ने खबरदारी या त्यसलाई राख्नुपर्ने नियन्त्रणको कुरा तपाईँले भनेको एकदम सही कुरा हो,
कम भइरहेछ। र एउटा कुरा नि विनोद सर, एउटा कुरा तपाईँले यति लामो पत्रकारिताको अभ्यास गर्नुभयो, समाचारको परिभाषा तपाईँ हामीलाई थाहा छ। एउटा सामान्य चलिआएको उदाहरण, एउटा कुकुरले कसैलाई टोक्यो भने त्यो समाचार बनेन, तर कुनै मान्छेले कुकुरलाई टोक्यो भने त्यो समाचार बन्यो, किनभने त्यो अनौठो भयो। एउटा कुकुरले सयौँजना मान्छेलाई टोक्यो भने फेरि त्यो समाचार बन्यो, किनभने एउटा कुकुरले सयौँ मान्छे टोक्यो। लाज पनि लजाउँछ होला, एउटै पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री र रवि लामिछाने भेटेको ठुला अक्षरमा ब्रेकिङ समाचार लेख्नुपर्ने सायद नेपाल पहिलो देश होला। भारतमा नरेन्द्र मोदी र त्यो भारतीय जनता पार्टीका अध्यक्ष भेटघाट भएको समाचारले खासै महत्त्व प्रमुखता पाउँछ जस्तो मलाई लाग्दैन। त्यो समाचार बनेर टेलिभिजनमा आउँदा त्यसले त्यो ठुलो मूल्यवान त्यो भ्यालुएबल समाचार हो जस्तो मलाई लाग्दैन। त्यो काहीँ कुना कन्तुरामा हुन्छ होला।
एकदम सही कुरा हो।
डोनाल्ड ट्रम्पले त्यहाँको त्यो रिपब्लिक पार्टीको कोही मान्छे अथवा त्यो त्यहाँको प्रमुखलाई भेट्यो भने समाचार बन्दैन होला, तर नेपालमा रवि र बालेन भेट्दा समाचार बन्ने हो। एउटै पार्टीको सभापति र संसदीय दलको नेता भेट्छन् त चिया खान्छन्, गफ गर्छन्।
यो कुरा
यति धेरै महत्त्वपूर्ण मानिनुपर्ने, यति धेरै अस्वाभाविक मानिनुपर्ने कारण के? पत्रकारिताको दृष्टिकोणबाट व्याख्या गर्नु त यो।
मैले तपाईँले कसो भारतकै उदाहरण दिनुभयो, म अलिकति यसमा जानकारी नै गराउँ। खास गरी बालेन्द्रको टिमले यो जान्न आवश्यक पनि छ। त्यो राजनीतिसँग हाम्रो केही लेनादेना छैन। बीजेपीका पार्टी अध्यक्ष नवीन नितिन छन् अहिले, उनी र प्रधानमन्त्री
मोदी कहिले भेट हुन्छन् के थाहा हामीलाई, समाचारै भन्दैनन् ती।
मोदी र अर्का वरिष्ठ नेता जुन पूर्व सभापति हुन् अमित शाह, उनीहरूको भेट हप्तामा 3 पटक हुन्छ अरे, जुन नयाँ दिल्लीमा भएको बेलामा। फेरि नरेन्द्र मोदी आफै पनि विदेश सवार एकदमै बढी धेरै गरी प्रधानमन्त्रीमा गनिन्छन्, तर जब दिल्लीमा हुन्छन् उनीहरू अति धेरै भेट्छन्, पार्टीसँग त्यति नै धेरै मोदीले सल्लाह लिन्छन्। खैर त्यो के अरे त्यो उनीहरूको पार्टीमा के के भइरहेछ त्यो हाम्रो विषय भएन होइन, तर एउटा राजनीतिक दल, एउटा पार्टीको सभापति या वरिष्ठ नेता या त्यो पार्टीबाट बनेको प्रधानमन्त्रीले गर्नुपर्ने ती एउटा सिकाइ पनि हुन्।
त्यो सामान्य कुरा हो कि त्यो महत्त्वको विषय होइन,
अमेरिकामा पनि त्यही हो, बेलायतमा पनि त्यही हो, प्रजातान्त्रिक जति पनि देशमा त्यही हो। त्यो अब चिनको फेरि पाटो अलग्गै छ।
त्यो छुट्टै छ, त्यो हाम्रो कुनै मिल्दै मिल्दैन त्यहाँ।
मैले भने संसदीय राजनीतिको अभ्यास भएका जति पनि मुलुकमा छन्, तपाईँले भनेकै कुरामा म अलिकति थोरै सङ्केत मात्रै गरेँ। त्यस हिसाबले अब बालेन्द्र शाहले कम्तीमा पनि लाज त मान्नुपर्छ। लाज किन मान्नुपर्छ? दुईवटा कारणले, जनतासँग लाज मान्नुपर्छ, पार्टीसँग लाज मान्नुपर्छ। यदि दुईटासँग मात्र लाज मानियो भने संसदमा बोल्ने पनि हिम्मत आउँछ, आफूले कर्तव्य ठानिन्छ र त्यो पार्टी कार्यालय वनस्थलीको जुन पार्टी कार्यालय केन्द्रीय कार्यालय छ त्यहाँ गएर पनि आफ्ना नेताहरूसँग संवाद र साक्षात्कार गरिन्छ। जब ती आफ्ना नेताहरूसँग संवाद र साक्षात्कार गरिन्छ त्यहाँबाट केही विषय आउँछ, सरकार सञ्चालनमा भएका कमी कमजोरी त्यहाँका नेता कार्यकर्ता सांसदहरूले दिन्छन्। कतिपय सांसदहरूलाई कति समेत गाह्रो हुन्छ भने आफ्नै पार्टीका प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई आफ्नो कुरा राख्नको लागि संसदबाट राखौँ छरपष्टै हुन्छ, त पार्टीभित्र राख्नु पर्थ्यो क्या।
यो एउटा थिइन् नि महिला सांसद के अरे हाम्रो रिमा विश्वकर्मा, तिनले चुनाव अगाडि एउटा बोलेको कुरा त त्यतिकै बोले होइन रहेछन्। उनी राजनीति नगरे पनि दूरदर्शी मान्छे चाहिँ रहेछन् के। मलाई चुनावमा रासोपालो चुनाव जिताउनुहोस्, बालेन र रविलाई स्याङ्जामा ल्याइदिने जिम्मा मेरो भयो भनेको थिइन्। त्यति बेला हामीले हल्का टिप्पणी गऱ्यौँ, हल्का रूपमा उडायौँ। ती मान्छे त राजनीतिमा दूरदर्शी रहेछन् जस्तो लाग्यो। रवि र बालेनलाई स्याङ्जा लैजानु भनेको त फलामको सरियालाई उहु भनेर चपाउनु जस्तै रहेछ रासोपाको लागि। काठमाडौँ त भेट्न सकिन्न, संसद दलमा भेट्न सकिन्न, तपाईँको संसद चलिरहेको बेला भेट्न सकिन्न, पार्टी अफिसमा भेट्न सकिन्न भने त त्यो गजब कुरा गरेर रहेछन्। आज चाहिँ म ती रिमा विश्वकर्मालाई साधुवाद व्यक्त गर्छु। हेर्नुहोस् त, उनी त दूरदर्शी रहेछन् नि।
हो, बालेन्द्रले यो विषयमा सिक्नुपर्छ, किनभनेदेखि आफ्नै नेताहरूबाट त आएका यी विषय छन् नि, यसबाट जब सिकिँदैन राजनीति के सिक्ने? अहिलेसम्म राजनीतिक प्रशिक्षण प्राप्त त बालेन्द्र शाह होइनन्।
तर कस्तो के सर, तर कस्तो देश
महिनौ वर्षौँसम्म राजनीतिक प्रशिक्षणको त्यो एउटा खारिएर आएको व्यक्ति पनि होइनन्।
तर
कम्ती पनि रविले, तपाईँले भनेकै कुरो, रविले यो 3 वर्षको अवधिमा कम्तीमा राजनीतिक संस्कार बिस्तारै सिकिरहेका छन्। कम्तीमा पनि यो गर है, म यहाँ हामीले यो गर्नुपर्छ भन्नेमा छन्। अब आफ्नै पार्टीको प्रधानमन्त्री हुँदै गर्दा बचाउ त गर्नै पर्यो, किनभने त्यो नैतिक दायित्व पनि भइहाल्छ।
अब बचाउ गर्न छोडे जस्तो लाग्छ। विपिन आचार्यको अन्तर्वार्ता सुन्नुभयो होला, सरकारलाई फेलै गराइदिए उनले, संसदलाई फेलै गराइदिए उनले।
यस्तो पाराले चल्दैन, गृहमन्त्री र प्रधानमन्त्री नै उत्तरदायी हुनुपर्छ भने अब गृहमन्त्री के भन्छन्, प्रधानमन्त्री र गृहमन्त्रीलाई थाहै हुँदैन रहेछ गोली कसले हान्यो भन्ने। यस्तो निकममा काम, 76 जना मार्ने ओली हो भनेर यत्रो निर्मम प्रश्न उठाउने, मरेको सङ्ख्या तलमाथि होला, 5-6 जना त अहिले पनि मरेका छन् नि त, मृत्यु त एउटै होला नि, जनता त एउटै होला नि, भने के रहेछ? अब मेरो कुरा कहाँनिर रह्यो भने यस्तो लाजको पसारो मुलुक सायद अथवा पार्टी अथवा जनता कहीँ हुँदैन होला। बालेन र रवि भेटेरे आज भनेर एक दिनको गफ भन्छ त्यो। बालेन र रवि भेट्नु आज महत्त्वपूर्ण विषयको गफ हुन्छ। तपाईँहरूमा बाहिर चिया खाँदैछ भने ओहो रवि र बालेन भेटेरे, उल्का हुन्छ एउटै पार्टीको नेताहरू भेट्दाखेरि, फरक पार्टीको नेता भेटे जस्तो।
फरक पार्टीको नेता भेटे जस्तो होइन, त्यो त होइन।
अब रवि र बालेन भेटेरे भनेर रासोपाभित्रै उधुम उखर माउलो चाहिँ उत्पात मचिन्छ। यस्तो पनि राजनीति हो भने के?
यो अलिकति यो यस्तो यो उमेशजी, हामीले यो अहिले पछिल्लो परिघटना र नेपालमा भइरहेको नयाँहरूको राजनीतिलाई अलिकति यसलाई अलिकति फरक फरक ढङ्गले पनि हामीले बुझौँ जस्तो लाग्छ।
यो कुन तन्त्रमा छौँ हामी?
पुरानो तरिकाको पुरानै तरिकाबाट परम्परागत रूपमा चलेको जुन हाम्रो राजनीति थियो त्यसलाई अलिकति यिनीहरूले नयाँ ढङ्गले पनि ल्याएका छन्। नयाँ ढङ्गले ल्याउँदै गर्दा फेरि अस्वाभाविक रूपमा टाउकाले टेकेर त हिँड्न भएन नि त, टेक्ने त खुट्टाले टेकेर हिँड्ने हो नि त। फेरि टाउकोले टेकेर पनि त त्यो उधुम नयाँ नौलो भनेर नयाँ उल्टो ज्याकेट पनि त लाएर भएन, होइन? ओहो हामीले नयाँ गर्ने भनेर उल्टो ज्याकेट लाएर हिँडेर भयो, त्यो त अस्वाभाविक भयो। हो, नयाँ त्यो गरून्
पुरानाले गर्न सकेका थिएनन्।
जुन नेपालको राजनीतिले मात्र होइन विश्वको राजनीतिले त्यसलाई सर्वस्वीकार्य रूपमा स्वीकार गरोस्। त्यो स्वीकार गर्ने राजनीति गर्नको लागि बालेन्द्र रविले यो विषयलाई महत्त्वपूर्ण रूपमा लिनुपर्छ। पार्टी सभापति रवि लामिछानेले यो विषयमा अलिकति गम्भीर भएको हामी पाउँछौँ। उहाँमा गम्भीरता छ। गम्भीरता किन छ? हामीले सिक्नुपर्छ मिडियाबाट, तपाईँ हामीले भनेका सुझावहरूलाई पनि मनन गर्नुपर्छ भन्ने बालेन्द्र रवि लामिछानेले लिएको हामीले पाउँछौँ। तर बालेन्द्रले अहिले पनि अस्तिको अलिकति घटनाबाट बालेन्द्रमा त्यो अलिकति हो कि भनेर अब त्यो पाइन्छ।
त्यो कप्तानगञ्जको
किनभने अब हेर्नु न, म विदेशी जान्न, म यो फलानालाई भेट्दिनँ भन्दै थिएँ, अहिले बल्ल त्यो विषयमा अलिकति उनी परिवर्तन भएका हुन् कि भन्ने पाइन्छ।
होइन, त्यहाँ त म आउँछु, त्यहाँ म आउँछु। मेरो प्रश्न कहाँ भने अब तपाईँ त रवि लामिछानेसँग तपाईँको लगभग सम्पर्क पनि हुन्छ, तपाईँहरू साथीभाइ पनि हुनुहुन्छ होइन, बेला बखत काहीँ चिया गफ पनि हुन्छ होला तपाईँहरूको, त्यो अनौपचारिक जिन्दगी त मान्छेका आफ्ना आफ्ना छन्। कतै रवि लामिछानेले बालेनलाई काउछो महसुस गरेका छन् कि जस्तो लाग्छ। मुखले बोल्छन् नि, गाडी कुदिरहेछ, सिट बेल्ट लाउँ, अगाडि बढौँ, केही पनि हुँदैन, दुर्घटना हुँदैन भन्छन् हुन त, तर पार्टी सरकारले गर्न सकेन भने पार्टी छ है भनी फेरि निन्याउरो भाषामा बोल्छन्। विधानमा पनि संसदीय दलको नेता हटाउने एउटा सानो फुर्को राख्छन्, तर उनी आफै विवश छन्, उनका मुद्दा उनको टाउकोमाथि तरवार बनेर झुन्डिरहेछन्, सरकारले कुन बेला ती क्लिक गरिदिने हो कि भन्ने उनलाई डर पनि होला। रवि लामिछानेलाई वास्तवमा पीडा छ है, बालेन काउछो जस्तो उनलाई महसुस भन्न नमिल्ने गर्छ, आमा बालेनले गर्छ, देश बनाउँछ, लाज लाग्छ होला नि। आज चुनाव जितेको यति दिनमा विदेशबाट यति मान्छे ल्याउँछौ, ठेक्का ल्याएछ सरकारले भन्ने उनी हुन्, लाज लाग्छ होला नि रविलाई होइन? के के बोले हिजो। आज बालेनलाई जुन तरिकाले ग्रुम गरेर यहाँसम्म ल्याए, त्यो बालेन चाहिँ शरीरमा चिलाउने काउछो भएर रवि नै बिजोगमा छन् कि जस्तो लाग्छ। तपाईँले मुटुमाथि ढुङ्गा राखेर भए पनि उत्तर दिनुपर्ने भयो, तपाईँले त प्रवक्ताको आरोप लाग्छ।
होइन होइन, योतिर फेरि नजाउँ। मैले त्यहाँभित्र बुझ्दाखेरि मैले के पाइरहेको छु भने पार्टी सभापति भएको नाताले रवि लामिछानेलाई केही न केही असजिलो महसुस भएको हामीले पाउँछौँ है, तर उहाँले आफैले व्यक्त गरेको मैले देख्दिनँ। त्यो न हामीसँग भेटमा न बाहिर कार्यक्रममा त्यो चाहिँ देखिँदैन। तर एउटा मानिसले कतिपय कुराहरूलाई मानिसले संयमतापूर्वक त्यसलाई लुकाएर पनि राख्छ, त्यसलाई जोगाएर राख्छ, त्यस्ता कुराहरूमा धेरै खेल्दैन। अब पार्टी सभापति यो मात्रै होइन कि अहिलेको सर्वाधिक शक्तिशाली पार्टी छ, फेरि पार्टी सभापतिका एक एक शब्दहरूमा पनि त्यति नै अर्थ राख्छ। सम्भवतः त्यो तौलिएर बोल्ने क्रममा बालेन्द्र शाहका विषयमा पार्टी सभापतिले अहिले त्यो त्यति धेरै मुखरित नभएको अवस्था पनि होला। तर तपाईँले भनेकै कुरामा कहीँ न कहीँ पार्टी नेतृत्वले अथवा रवि लामिछानेले त्यो असजिलो महसुस गरेको पाइन्छ।
महसुस गरेका छन्, असजिलो महसुस। तर कुनै दिन विस्फोट त होला नि, कति दिन बोक्ने?
किन पाइन्छ भनेदेखि
त्यो एउटा भन्छ नि निलो स्याल, निलो स्याल आखिर निलो हुँदाखेरि साथी उसका साथीहरू तर्सिँदा त ऊ के किन रहेछु भनेर गयो, तर सबै साथीहरू एकै स्वरमा हुङ्कार गरेर चिच्याउँदा त त्यो निलो स्याल पनि कराउनु परेको थियो नि त।
होइन, यो हुन्छ।
हो, एक दिन त रवि बोल्न पर्ला क्या, कति दिन सहन सकिन्छ र भने।
त्यही भएर त्यही असजिलोपनको कारणले नै अस्ति बालुवाटार गएर प्रधानमन्त्री अब भए पनि आफ्नै वरिष्ठ नेतालाई भेटेर सम्झाएर फेरि 1-2 मिनट 20-30 मिनट होइन नि त, त्यो त झन्डै झन्डै घन्टौँ सम्बन्धको वार्ता छ। त्यो भएको यत्तिकै होइन, यसैलाई बुझौँ न। त्यहाँभित्र पार्टीभित्र नेतृत्वलाई मात्र होइन, पार्टीलाई पनि कति असजिलो भएर रहेछ र त्यति लामो समय दिएर पार्टी सभापतिले आफ्नै वरिष्ठ नेतालाई सम्झाउनु परेको छ, सुझाव दिन परेको छ, अनुरोध गर्न परेको छ, यो बुझौँ न त। तपाईँले भनेकै प्रश्न त अति सत्य छ नि त, यही नै हो। त्यो सकस पनि हो अथवा त्यो पनि त्यो विवश होइन, समय आउँदैछ।
त्यो व्यवस्था चाहिँ के त रविको प्रस्फुटित भएर बोल्न नसक्ने, विस्फोट हुन नसक्ने।
तपाईँले भने समय आउँदैछ, किनभनेदेखि 4-5 महिना नै बितेको कुरा हो। अब पुसको 13 गते रवि र बालेन बिचको लिखित सम्झौता भयो 7 बुँदे। पुसको 13 गते भनेको 2082 पुस 13 गते। त्यसपछि नै राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाह जोडिएका हुन्। त्यो भएको हुनाले एक वर्ष पनि त पुगेको छैन पार्टीभित्रको उसमा। अब पार्टीभित्रको जिम्मेवारीमा फेरि बालेन्द्र आफै पनि के अरे जिम्मेवारी लिए जस्तै छैन।
उनलाई पार्टीप्रति होइन, बालेनलाई पार्टीप्रति माया मोह दायित्व, भोलि पार्टी बर्बाद होला, अर्को पटक चुनाव लड्नु पर्ला, रासोपा हार्ला, यो पार्टी बर्बाद होला, जनताले बालेनले सोचेका छन् जस्तो लाग्दैन?
उही एउटा निर्वाचन आयोगको नियमअनुसार मात्रै पार्टीको वरिष्ठ नेता बनाइएको छ। अरू पार्टीभित्रको दायित्वमा त बालेन्द्र शाह अहिलेसम्म कहीँ पनि सहभागी भएको पाउँदैनौँ, होइन,
रेस्पोन्सिबल भएको पटक्कै देखिँदैन के।
छैन। यस हिसाबले पनि अब कम्तीमा पनि पार्टीभित्रको जिम्मेवारीमा सक्रियता हुनुपर्ने, सरकारप्रति पनि जिम्मेवारीमा अलिकति गाम्भीर्यता देख्नुपर्ने, जनताका अगाडि पनि जनताका मुद्दाहरू सम्बोधन गर्नुपर्ने विषयमा पार्टी सभापतिले पछिल्लो पटकको यो भेटमा अत्यन्त गम्भीर रूपमा सम्झाएको हामीले पाउँछौँ या मैले त्यो पाएको छु।
अब यसको पनि नतिजा विमुख भयो र नतिजा आएन भने रविसँग एउटा विकल्प छ, बालेनलाई काँधबाट खसाउने, होइन त?
त्यो यति छिटै पनि हुँदैन, मैले त्यो पाउँदैन।
अनि कहिले जनताले अलि दुःख पाउनु पर्यो, मल नपाउने होइन, अहिले मल पाएको छैन।
होइन, सुधार भएर त जान्छ नि त।
पक्नु न, अब तपाईँले अघि एउटा प्रश्न उठाउनु भएको थियो कि पुरानाभन्दा नयाँ चाहिँ उनीहरूले गर्न खोजे जस्तो देखिन्छ भन्नुभएको थियो। म एकपटक यहाँलाई स्मरण गराउँ, पुरानाभन्दा नयाँ उहाँहरूले कहाँ गर्नुभयो? नियुक्ति उहाँहरूकै आसेपासे बाहिर सुन्छौँ करोडका डिल हुन्छन् रे नियुक्ति। म त मान्छे नै भेटाइदिन सक्छु तपाईँलाई, करोड 2 करोड मागेपछि भयो तिमीहरूको पैसा चाहिएन, मलाई नियुक्ति पनि चाहिएन भन्ने मान्छे मैले भेटाइसकेँ। उहाँहरूका सबै ठाउँ पद बिक्रीमा छन्। राइट म्यान राइट प्लेस भनेर आउनुभयो, त्यो निरर्थक साबित भएको छ। पासपोर्टको लाइन तपाईँले देख्नु भएको छ, ग्यासको लाइन तपाईँले देख्नु भएको छ। अब तपाईँले मलको कुरा गर्नुहुन्छ नि, साउन महिना गइसक्यो, भदौमा धान रोपिँदैन, असोज कार्तिकतिर धान काट्ने बेला हुन्छ, धान काट्ने बेला मल त पहिले पनि पाइन्थ्यो। कहाँनिर नयाँ देख्नुभयो तपाईँले भन्नु त? कहाँ कहाँ के एउटा भनिदिनु त, जहाँनिर नयाँ अनुभव तपाईँ र मैले त एउटा पनि गरेको छैन, केही पाएकै छैन। मलाई पूर्वाग्रही आग्रही भन्लान्, तपाईँले कहाँनिर नयाँ गर्नुभयो र तपाईँले के पाउनुभयो भन्नु त?
तपाईँको प्रश्नमा बालेन्द्र यो सरकारलाई मैले नम्बर दिउँ, उनी 100मा हामीले 50लाई पास मार्कमा मानौँ।
एकदम
पहिला त 32 हुन्थ्यो होइन, अहिले 50लाई पास मार्क मार्ने हो भने उनी अहिले फेल भएका छन् मेरो नजरमा पनि।
जम्मैको नजरमा फेल भयो, गरे के छ र भने
तपाईँको नजरमा मात्रै होइन, हाम्रो नजरमा, जनताको नजरमा हो। तर यहाँ अर्को पनि हामीले अर्को पार्टबाट पनि हेर्नुपर्छ। त्यो भनेको के भने 4 महिना बित्दै गर्दाखेरि विगतमा लथालिङ्ग भएका, भत्किएका, बिग्रेका प्रणालीहरू सबै धराशायी भएका, खोक्रिएका, भ्रष्टाचार र भ्रष्ट व्यक्तिको कारणले यो सबै बिग्रेर भत्केको यो सम्हाल्दै गर्दा 4 महिना बित्यो, अब राम्रो गर्नुपर्छ भन्ने अर्को आशावादी हुने पनि ठाउँ छ। त्यो भएको हुनाले सरकारले यो बिचमा सम्हाल्यो कि अरू सिस्टम बसायो कि अतिरिक्त कामहरूलाई अब सेवा प्रवाहलाई जस्तो शासकीय सुधारका कुराहरू यो पनि गर्यो कि भन्नेतिर आउँदै गर्दा भोलि कम्तीमा पनि तपाईँले भने जस्तै महँगी त नियन्त्रण गर्नैपर्छ, घटाउनै पर्छ, जनताले सहज रूपमा ग्यास पाउनै पर्छ। त्यति मात्रै होइन, शिक्षा र स्वास्थ्यमा कम्ती भने विगतको सरकारको जस्तै छ भने त यो सरकार आएको यो विध्वंस भएको के काम?
कहाँ छ त फरक सर? विगतभन्दा पनि डरलाग्दो भयो।
तपाईँले भनेको सही हो प्रश्न
अब सुन्नु न, पासपोर्टको लाइन देख्नु भएको छ, सुशासन भन्नुहुन्छ भने कर्मचारीले, मैले दुई चारजना मान्छे भेटाएँ पहिलाको जस्तै स्थिति छ, कर्मचारीले सरकार टेरेकै छैन। नियुक्ति मैले तपाईँलाई भनिसकेँ, हिजो काङ्ग्रेस एमालेका झोलेहरू हुन्थे, आज उहाँहरूका झोलेहरू भएका छन् होइन। अब सुकुम्बासी कहाँ लगेर के बनाइदिनु भयो तपाईँले देख्नु भएको छ, मैले भन्नै पर्दैन। सुकुम्बासी समाधान गर्छु, सब सक्छु, 3 महिनामा त बबालै गरिहाल्छु भन्नुभएको थियो, त्यो पनि तपाईँले देखिराख्नु भएको छ। म त कहीँ केही देख्दैन त सर।
होइन सर, यसको उत्तर
अब वैदेशिक ऋण हामी लिँदै लिन्नौँ, वैदेशिक ऋण ल्याएर देशै बनाउने होइन भन्ने तिनै स्वर्णिम वागले आज पुरस्कार चिट्ठामा पार्ने अनि कर तिर्ने पुरस्कार दिने भनेर चाहिँ लाख लाखका पुरस्कार दिँदै हिँडिरहेछन्। स्वास्थ्य र शिक्षाको करले जनता थिचेर मर्या थाहा छैन। अब एम्बुलेन्समा र सब वाहनमा कर लाग्छन्, त्यो मृत्युको लासमा कर हो, त्यो उनलाई हेक्का छैन।
बालेन शाहले अति आलोचना भएपछि उहाँ त फेसबुकबाट यो सबै कुरा जवाब दिने, फेसबुकबाट दिनुभयो, मन्त्री परिषदबाट गर्नुभयो। यस्तो तरिका केटाकेटी पारा, हार्वर्ड पढेको अर्थमन्त्रीको यो बेहाल कहाँ कहाँ छ सर भन्नु त? गृहमन्त्रीको त्यो पारा हेर्नुहोस्, कानुन मन्त्रीको त्यो पारा, अदालतका 3 जना न्यायाधीशलाई चाहिँ महाअभियोगको डन्डा बर्साइदिएछ भनेर विदेशी संस्थाले भन्छन्। त्यो तिब्बती फेरि तिब्बतको सम्मेलन केयु काठमाडौँ विश्वविद्यालयमा गर्ने भन्छ, फेरि सरकार ब्याक हट्छ। यो स्थितिबाट न परराष्ट्र नीति सम्हाल्या छ, न अर्थनीति सम्हाल्या छ, न राजनीति सम्हाल्या कहाँ कहाँ छ सर? बाटोमा हिँड्नुभयो भनेपछि माइती घरमा कहिल्यै त्यो पानीको पोखरी जम्मा भए देख्दैन थिए, त्यहीँ डुङ्गा चलाउने जस्तो भए हुन्छ। कहाँ कहाँ छ?
एकदम सही कुरा हो। किनभनेदेखि यो सबै तपाईँले जुन चित्र प्रस्तुत गर्नुभयो सोलोडोलो एउटै प्रश्नमा तपाईँले बालेन सरकारले गरेका कुरा अनि सबै एकदम सही कुरा हो, सही कुरा।
असफलताका सूचकहरू मात्रै दिएँ मैले, सफलताको सूचक त मैले देखेकै छैन।
हामीले यसमा गरेको छ, एकदम राम्रो गरेको छ, ढाकछोप गऱ्यौँ भने त्यो हामी गलत साबित हुन्छौँ।
एकदम
हामी गलत साबित हुन चाहँदैनौँ। त्यस कारणले यो सबै किन भइरहेको भनेदेखि यो अपरिपक्वता, कच्चापन अत्यन्त धेरै यो अपरिपक्वता एउटा हुन्छ, अर्को अभिमान यसमा जोडिएको छ, अर्को उनीहरूमा दम्ब पनि हो। हेर्नुहोस् न, भौतिक योजना मन्त्री सुनिल लम्सालका दम्ब यस्ता प्रकारका, यो गाउँमा पहिरो जाने भयो, यसको नियन्त्रणको लागि के गर्ने भनेर कसैले प्रश्न गर्यो, गाउँै सार्दै भन्छ।
गाउँै सार्ने कुरा गर्छ।
तर यस्ता खालका उटपट्याङ कुराहरू यो सरकारका मन्त्री प्रधानमन्त्रीबाट नआओस्, हामी कामना गरौँ। तपाईँले जुन खालका प्रश्न एउटा भावनात्मक रूपमा मात्र यथार्थ रूपमा सोध्नुभयो, यो प्रश्न अब 6 महिना पछाडि एक एक जनताले सोध्दै गर्दा बालेन्द्र शाहको सरकारलाई त थेक्न गाह्रो हुन्छ। यो विषयमा खबरदारी अहिलेबाट पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाहलाई गरिसकेका छन्, अस्तिबाटै गरे सुरु भएको छ। उमेशजी विश्वास गर्नुहोस्, बालेन्द्र शाहले भोलि कति सोचिन्छन्, उनले आफू सही बाटोमा हिँड्न कति प्रयास गर्छन् त्यो आफ्नो ठाउँमा छ, म यसमा ग्यारेन्टी दिन्न। तर पार्टी सभापतिले बालेन्द्र शाहलाई भोलि नाकमा नत्थी पनि लगाउँछ, यो कुरा म विश्वस्त छु। किनभने पार्टी यति शक्तिशाली छ, यति जिम्मेवारीपूर्वक जनताले भोट दिएका छन्, आशावादी भएका छन्, जनताले अब कम्तीमा यो पार्टीले केही गर्छ भनेर दिएका छन्, मिश्रित विचार भएको यो पार्टी छ, कुनै एउटा विचार या वाद राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पाइँदैन भनेदेखि अब रवि लामिछानेले त त्यो जिम्मेवारी हो, कम्तीमा हाम्रा भावनाका कुराहरू, प्रश्नहरूलाई पार्टी सभापतिको नाताले रविले सुनिरहेका छन् भनेदेखि त्यही कुरो वरिष्ठ नेता भएको नाताले प्रधानमन्त्री सुन्नुपर्छ भन्ने रविको आशय पाइन्छ। यदि सचेनन् बालेन्द्र शाह प्रधानमन्त्री हुन लायक भएनन् भने त उनले आफ्नो लागि हानि मात्र होइन, देशको हानि पनि हुन्छ, जनतालाई पनि हानि हुन्छ, आफ्नो लागि पनि हानि हुने बाटो आफैले खन्छन्। के शेरबहादुर देउवाको त्यो बुढा नीलकण्ठमा घर जल्दै गर्दा त्यो परिणाम आउँछ भन्ने देउवाले सोचेका थिए? सोचेका थिएनन्। किन सोचेका थिएनन्? देउवाभित्रमा यो कुनै व्यक्तिको कुरा होइन, यो बालेन्द्रमा भोलि पनि लागु हुन सक्छ। किनभने देउवाभित्र त अभिमान थियो, घमण्ड थियो, त्यो अतिरिक्त आत्मविश्वास थियो। मान्छेलाई आत्मविश्वासले अति राम्रो गर्छ। हेर्नुहोस्, तपाईँसँग आत्मविश्वास छ, तपाईँलाई सफलताको सिँढीमा पुर्याउँछ, शिखरमा लान्छ, तपाईँलाई त्यो सिँढी चढ्न सजिलो हुन्छ। तर अतिरिक्त आत्मविश्वासले मान्छे भिरबाट गुल्टिन्छ, खरानी हुन्छ।
अब जस्तो तपाईँले यो नाकमा नथी लाउने कुरा अथवा यस्ता कुरा, प्रचण्ड र ओली सँगै स्वर्ग जाने, सँगै नर्क जाने, एउटै जहाजका दुई पाइलट र को पाइलट, के भन्न बाँकी थियो र उनीहरूको? अर्को मध्यरातमा शेरबहादुरसँग गठबन्धन गर्दासम्म त सँगै नर्क र स्वर्ग जाने कुरा थिए, त्यो देख्नु भएको थियो। यति परिपक्व, यति लामो राजनीतिक व्यतीत गरेका उनीहरूलाई अलिअलि यिनीहरूलाई भन्दा त सुईको थाहा पनि हुन्थ्यो होला अनुभवले गर्दाखेरि पनि, तिनीहरू त यो हालतमा पुगे, 27 घन्टा पनि लागेन यिनीहरूलाई। अब यिनले गरेका केही पनि छैन, समयमा मल दिएका छैनन्, ग्यास दिएका छैनन्, होइन? अब कहिलेकाहीँ बत्ती झ्याप्प झ्याप्प जान्छ ओलीको सालोले गर्दा भन्थ्यो, अहिले कसलाई भन्ने हो? यस्तो हालतबाट हामी गुज्रिरहेछौँ। सन्तोष मान्नुपर्ने ठाउँ कहीँ पनि छैन, सम्बोधन कहीँ पनि छैन।
यिनीहरूको दुईतिर हेर्नुपर्छ। प्रचण्ड र ओली भनेको उनीहरू राजनीतिक ग्राउन्डबाट आएका हुन्, रवि र बालेन राजनीतिक ग्राउन्डबाट आएका होइन।
त्यही भएर त गाह्रो छ भन्दैछु म।
हो, यिनीहरूको राजनीतिक चरित्रै फरक छ। किनभनेदेखि प्रचण्ड ओली भनेको त्यो खालको राजनीतिक प्रशिक्षणबाट आए जसले हामी जनतासँग कसरी प्रस्तुत हुने, जनताका मुद्दा कसरी सम्बोधन गर्ने, यी यावत कुराहरू उनीहरूलाई केही न केही थाहा छ। भलै उनीहरूले पुरा त गर्न सकेनन्, त्यो उनीहरू सुशासन दिनेमा फेल भए, तर राजनीतिक संस्कारको रूपमा बालेन्द्रहरू त्यो रूपमा आएका होइनन्। यदि राजनीतिक संस्कार हुन्थ्यो भने कम्तीमा पनि आफ्नो सांसदको कुरा सुन्न सक्नु पर्थ्यो, आफ्नै पार्टीभित्रका नेताका कुरा सुन्न सक्नु पर्थ्यो। ल जनताका कुरा सुन्नको लागि अलि समय पछाडि धकेलिएला, 4-5 महिना लाग्ला, तर आफ्नो पार्टीभित्रका कुरा त सुन्नुपर्छ नि।
अब पार्टीभित्र पनि सुन्नु भएको छैन।
हो, यो ब्लन्डर कुरा हो, यो ब्लन्डर फेरि फेरि नदोहोरियोस् भन्ने कुरा हामी सुझाव पनि छ।
अब यहाँ यो हाम्रो शुभेच्छा हो, कामना हो, सदिच्छा हो, तपाईँ र मेरो त्यो हो। त उहाँले सही गरिदिनु भने सही हुन्थ्यो, तर उहाँहरूले भू राजनीति पनि बुझ्नु भएन, परराष्ट्र नीति पनि बुझ्नु भएन। दलाई लामाको जन्मोत्सव मनाइदिनु भयो सरकारी स्तरबाट निर्णय गरेर। दलाई लामाको बधाई खाने सरकार, उहाँभन्दा अगाडिको सुशीला कार्कीको सरकार, टिओबीको सरकार भन्छन्, बारबराको सरकार भन्छन्। आरोप त उहाँहरूले खान केही पनि बाँकी छैन नि। उहाँहरूकै सांसदहरूले खुलेआम संसदमा उहाँहरूको विध्वंस तरिकाले विरोध गरे। मनिष झा हेर्नुहोस्, अमरेश सिंह हेर्नुहोस्, त्यसपछि रमेश परसाई नै हेर्नुहोस् पछिल्लो समयमा विपिन आचार्य महामन्त्रीको त्यो असन्तुष्टि तपाईँले सुन्नु भएको छ। यो सबै डटहरूलाई जोड्नुभयो भने सहज छ जस्तो लाग्छ तपाईँलाई?
एकदम सही कुरा। किनभनेदेखि हामी यस्तो खालको ल्यान्डलक कन्ट्री छौँ, भारत र चीन बिना त हामी बाँच्दैनौँ, आकाशबाट ल्याएर त कहीँबाटै बर्सिँदैन, पुग्दा पनि पुग्दैन। यी दुइटै देश बराबरी रूपमा चाहिन्छ। हामीले भारतलाई पनि चिडाउनु हुँदैन, चिनलाई पनि चिडाउनु हुँदैन, बराबर तरिकाले जानुपर्छ भनेदेखि हाम्रो बाध्यताले हामीले एक चीन नीति लिनु परेको नि त। किनकि बिचमा हो, हिजो 36-37 वर्ष अगाडि एउटा बिचमा अर्को देश थियो, तिब्बत थियो होला होइन, तर अहिले त चीन छ।
तिब्बत थियो,
हामी त दुवै देशसँग सन्तुलित रूपमा हाम्रो परराष्ट्र नीति छ।
अलिक खुकुरीको धारमा छौँ नि, अलिकति चिप्ल्यो भने त गयो।
त्यति मात्रै होइन, हाम्रो अहिले पनि संविधानकै आशयलाई पनि अर्थ त्यहाँ अर्थ केलाउने हो भने पनि अहिले पनि हामी एक चीन नीति होइन, भारत या चीनसँग हाम्रो बराबरी सम्बन्धको रूपमा छ भनेदेखि हामी कुनै पनि त्यो देशलाई टुक्र्याउने गरी त्यहाँ हुने गतिविधिलाई त्यस्ता गतिविधि गर्ने समूह या व्यक्तिलाई नेपालभित्र प्राथमिकता हुँदैन भन्ने हाम्रो स्पष्ट नीति छ। भनेदेखि त्योतिर प्राथमिकता दिनुपर्छ, सरकार गम्भीर त बन्नुपर्छ त्यसलाई रोक्नको लागि। भनेदेखि
तर खुलेआम काठमाडौँ विश्वविद्यालयमा त उहाँहरूले सम्मेलन गर्न छुट दिनुभएको थियो, चीनको दबावपछि उहाँहरू पछि हट्नुभयो।
त्यो मात्रै होइन, मैले पटक पटक भन्ने गरेको छु, दक्षिणतर्फ हाम्रा नाका 29वटा खुल्ला छन्, उत्तरतर्फ मुस्किलले 3टा चलेका छन्, त्यही पनि तातोपानी नाका त्यो पहिरो सहिरो जान्छ, यो केरुङ पनि त्यस्तै हालतमा छ। त्यो कोराला नाका खोल्नको लागि पनि अहिलेसम्म नेपालले ध्यानै दिए हुँदैन। कारण हामीहरू त्यहाँ कुनै ड्राइपोर्ट भनेको त्यो भन्सार छैन, बाटो छैन, सुरक्षा दिँदैन। अब भएको नेपाली सेना तल तपाईँको चाहिँ 30 मिटर तल लोमान्थाङतिर बस्छ। लोमान्थाङ र कोरालाको डिस्टेन्स झन्डै त्यो 30 किलोमिटर छ। अनि मैले भन्ने गर्छु क्या, हरेक देशका सेनाहरू नजिकै आएर बस्छन्। जस्तै चिनिया सेना त्यो बोर्डरको लाइनमा हेऱ्यो भने मलाई लाग्छ त्यो 50 मिटरको डिफ्रेन्समा छ, किनभने हामी बोर्डरमा पुग्छौँ, म त धेरै पटक गएको छु, त्यो बोर्डरमै चिनिया सेना 50 मिटरको फरकमा आएर बस्न हुने, तर हाम्रो सेना किन त्यति धेरै 30 किलोमिटर तल? त्यति मात्र होइन, दक्षिणतर्फ पनि मैले क्वेसन उठाएको छु। यहाँ चितवनको आपटारीमा सशस्त्र प्रहरीको क्याम्प राख्थ्यो, तर हेर्नु पनि उहाँ माडी तल ठोरी, अब त्यो ठोरीमै गएर किन नबस्ने, जहाँ कि ठोरीको नजिकै 10 मिटर उता पारी त्यो भारतीय सुरक्षाकर्मी छ, हामी किन नबस्ने? तपाईँले भनेको प्रश्नमै म गइहालेँ। दुवैतर्फ हामीले सुरक्षा मजबुत बनायो भने दुवैतर्फका देशले विश्वास गर्छन्, अनि दुवैतर्फका नाकाहरू सुरक्षित हुन्छन्। त्यो सुरक्षित नाका भए पछाडि उत्तरतर्फ होस् दक्षिणतर्फ होस् सामान ल्याउन लान सजिलो हुन्छ, आउजाउ गर्न सजिलो हुन्छ, विश्वास प्राप्त हुन्छ। कम्तीमा ल हिजोका सरकारले दाहाल ओली प्रचण्डहरूले गरेनन् भनेदेखि हामीले यो गर्न सुरुवात गर्नुपर्छ भन्ने कुरा बालेन्द्रलाई आउनुपर्छ पर्दैन, योतिर यिनीहरूको ध्यानै छैन। तपाईँले भने जस्तै मैले त लेख्ने गरेको छु, अघिल्ला सरकारहरू भन्दा यो सरकार औसत रूपमा भन्दा केही पनि तात्विक रूपमा भिन्न छ।
गर्यो चाहिँ गरेका छन् चाहिँ के भन्नु त, के गरेर बसे? कहिले पासपोर्टको विषयमा अख्तियारका पदाधिकारी ल्याएर थर्काएको छ है, कहिले राजधानी प्रमुखका उच्च पदस्थ कर्मचारी ल्याएर हप्काएको छ। फेरि बालेनले होइन नि, बालेनको टिमका मान्छेले जो उनले नियुक्ति गरे तपाईँले भनेको जस्ता गुच्चा खेलेर आएकाहरूसँग क्षमता के छ थाहा छैन। एउटा मन्त्रीले 7-7 जना सल्लाहकार राख्ने, एउटा प्रधानमन्त्रीले 27 जना सल्लाहकार राख्ने, मितव्ययिताका कुरा गर्ने, भ्रष्टाचार नियन्त्रणका कुरा गर्ने, सुशासनका कुरा गर्ने, पैसा ल्याएर नियुक्ति गर्ने काम गर्ने, अनि गरेका छन् चाहिँ के भनिदिनु त सर मलाई?
हो, एकदमै सही कुरा गर्नुभयो।
गरे चाहिँ भनिदिनु त,
जस्तो ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठप्रति उसका क्रियाकलाप देख्दा त हामी तटस्थ तरिकाले काम गर्ने सबै नागरिकहरू या विपक्षीहरू या सम्पूर्ण नागरिकहरूलाई पनि एउटा साह्रै यो विडम्बना देखिन्छ दृश्य। किन त्यति धेरै 16-18 जना किन राखेको थियो?
किन राखे?
एकजना भए हुन्छ त्यो ऊर्जामा चाहिँदैन। इभन हिजो त ऊर्जा मन्त्रालय पनि थिएन, त्यो अर्थतिर हुन्थ्यो। हेर्नुहोस् है, अलि वर्ष अगाडिसम्म हो।
हाम्रो ऊर्जातिर त्यो। अब अर्को कुरा के हो भने यही विराज भक्तलाई के थाहा छैन भने म स्पष्ट रूपमा भन्छु, यो व्यक्तिगत रूपमा प्रसन्न रूपमा पनि भेट्दा भन्न सकिन्छ। मन्त्री बन्न लायक व्यक्तित्व या अभिव्यक्ति त हुनु पऱ्यो नि त। तपाईँको चुलो जस्तो अहिले नेपालले के गर्न सक्छ, हामीले विद्युत केही न केही निर्यात गर्छौँ, यो सरकारले हो भने अहिले सरकारले निर्यात गरे हो, कुलमान घिसिङकै पालामा भयो हो। कुलमान घिसिङको पालो किन म भनिरहेको भनेदेखि केपी ओली सरकारले ऊर्जामा जे जस्ता प्रकारका समस्याहरू सिर्जना गर्दै गर्दा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदाखेरि कुलमानले राम्रो गरेका थिए। खैर त्यो आफ्नो पाटो छ। हामीले विद्युत निर्यात गर्छौँ, विद्युत निर्यात नगरेको सिजनमा पनि 12 महिनामा कम्ती पनि ल है हामीमा ग्यास उत्पादन छैन, पेट्रोलियम पदार्थ छैन, यति युनिटसम्म तिमीहरूले भात पकाएर खाना पकाएर फ्रीमा पाउँछौ भनेर यो बालेन्द्र या यो ऊर्जा मन्त्रीले भन्न सक्दैन। ऊर्जा मन्त्री त्यस्तो लठैत जस्तो लाग्छ मलाई। हेर्नुहोस्, उसले गणतन्त्रलाई अनेक शब्द बोलेको थियो, त्यो शब्द म व्यक्त गर्न सक्दिनँ, त्यस्तो खालको अश्लील शब्द प्रयोग गरेको थियो।
होइन, त्यहाँ त त्यस्तो अश्लील त तपाईँ हेर्नु न, राजु पाण्डेले के गरे, राजु पाण्डेले के गरे, सेनाको क्याप्टेनसँग उनको हरकत हेर्नुहोस्।
मैले भनेको अनि यो अहिले पनि
अनि हरि ढकालले के भन्छन्, सिंहदरबारको नामै फेर्ने भन्छन्।
मन्त्री भइसके पछाडि पनि
मान्छेले भन्न थाले स्यालहरू सिंहको दरबारमा कहाँ बस्न सक्छन् त नि, स्याल दरबार राख न, गोबर राख न तिम्रो नाम। हेर्नु त टिका टिप्पणी किन फेर्नु पर्यो सिंहदरबार?
यो उटपट्याङ मात्रै होइन उमेशजी, यिनीहरूमा अनुशासन, त्यो पारिवारिक पृष्ठभूमि, आफू हुर्किएको वातावरण कस्तो भन्ने कुरा। विराज भक्त श्रेष्ठले गणतन्त्रलाई अनेक नाम राखेका, हरि ढकालले सिंहदरबारप्रति बोलेका यस्ता घृणित कुराहरू लगायत थुप्रै बालेन्द्र शाहकै पुराना पुराना स्ट्याटस देख्दाखेरि उनीहरूको पृष्ठभूमिलाई स्पष्ट पार्छ। उनीहरू आफूले आफूलाई मूल्याङ्कन गरौँ, मैले हिजो के बोलेको थिएँ, मैले हिजो के देखाएको थिएँ, एकचोटि त्यो पृष्ठभूमि के लाउने भन्दा उनीहरूको परिवारको 7 पुस्ताको परिचय त्यहाँ दिन्छ। त्यस कारणले हो त्यो के भएको भनेदेखि लेखनाथ पौडेलको एउटा कविता छ क्या, जुन त्यो कविता हामीले सानैबाट मात्रै पढेनौँ, त्यो कविता कति जीवन्त छ भने बढेको खरे हेर कतिको गडगडाउँछ, छोटो बढेपछि फुर्ती ढाँचा बढाउँछ भन्ने कुरा।
सुनिल लम्सालै के रहेछन् हिजो?
त्यो एकदम त्यसको एउटा कविता धेरै लामो छ, म त्यो अलि भन्न चाहिनँ। त्यो कवितामा त्यो झल्काउँछ कि त्यो मान्छेको पृष्ठभूमि, त्यो परिवारको परिचय, त्यसको हजुरबुवाको परिचय, हजुरआमाको परिचय। मैले यहाँ कुनै पुर्खालाई जोड्न खोजिरहेको छैन। कम्तीमा पनि हामीले अघिल्लो पुस्ताबाट धेरै सिक्न सक्छौँ। विनोद त्रिपाठीको परिवार पनि कुनै एउटा स्वर्गबाट इन्द्रबाट आएर यहाँ जन्मिएको म कुनै सन्तान होइन, यही धरतीको हो। जुन पुर्खा सबैको पुर्खा एउटै हो, त्यही कन्दमूल खाएर हुर्केको, तर सिक्ने सिकाउने पाटोमा अलग हुन्छ। हेर्नुहोस्, हरेक मान्छेले सिक्ने कुरा हो, सभ्यताका कुरा सिक्ने कुरा हो। तपाईँ हामी यति धेरै आलोचना गर्छौँ, म यति धेरै आलोचना गर्छु, तर एक शब्द पनि यिनीहरूको विषयमा यिनीहरूका कुनै असली तरिकाले हामीले गाली गर्दैनौँ। भोलि गएर 50 वर्षपछि पनि हामीलाई प्रश्न गरून्, हामीले त्यो प्रश्नको उत्तर दिने ठाउँ राखेर मात्रै हामीले आलोचना गर्छौँ। त्यो किन यिनीहरूले नराखिकन राजनीतिमा आए? यिनीहरू राजनीतिमा आउनु नै आफूले आफूलाई गलत साबित गर्दैछन् जनताका अगाडि। विराज भक्त श्रेष्ठ, बालेन्द्र शाह, हरि ढकाल, यिनीहरूका अभिव्यक्ति कुनै राजनीतिक नेता हुने अभिव्यक्ति नै होइनन्।
अब जस्तो यिनीहरूले के गरे, के उठाए भनेर गोली चलाउने माथि यिनीहरू निर्मम रूपमा आए, जनता मार्ने माथि निर्मम रूपमा आए, आफै जनता मारे, सङ्ख्याले तल र माथि भयो होला। यद्यपि अब गृहमन्त्रीले के गरे, कोसँग वार्ता गरे, म त्यतातिर धेरै टिका टिप्पणी गर्न चाहेन। त्यसपछि यिनीहरूले सधैँभरि उठाउने प्रश्न थियो, भ्रष्टाचार नियन्त्रण गर्छौँ, भ्रष्टाचारीलाई जेल हाल्छौँ, यिनका सम्पत्ति राष्ट्रिय ढुकुटीमा सबै कुरा राष्ट्रियकरण गर्छौँ। कसलाई गरे? उसलाई गरे, विष्णु पौडेललाई गरे, दीपक भट्टलाई गरे? कुनै एकजना नेता अथवा व्यापारीको सम्पत्ति तानेर राष्ट्रिय ढुकुटीमा राखेको, राष्ट्रियकरण गरेको समाचार तपाईँले लेख्न पढ्न पाउनुभयो? कहाँ गरे, के गरे? अब हुँदाहुँदा यिनीहरूको सधैँभरि आरोप, इन्टरपोल लायौँ, अब पक्राउ गर्छौँ। शेरबहादुर देउबा दम्पतिले यिनले केसम्म भन्न मागिरहेको? देउबा त छाती खोलेर साउन 28 गते त काठमाडौँमा आउँदैछन् त, एयरपोर्टमै आउँदैछन्। यिनले पक्राउ गर्ने दम राख्लान्, हिम्मत राख्लान्? यिनले यहीँ भएका त पक्राउ गर्न सकेनन् र तिनका सम्पत्ति राष्ट्रियकरण गर्न सकेनन्। देउबा छाती खोलेर आउँदैछन् नेपालमा, यिनीहरूका दिन गएका हुन्, यिनीहरूले समात्न नसक्ने हुन्, भ्रष्टाचारी नियन्त्रण गर्न नसक्ने हुन् कि कतै यिनीहरू पनि भन्छन् नि गिभ एन्ड टेक, आफ्ना पनि केही कमजोरी छन्, हामीलाई पनि भोलि तिमीहरू सत्तामा आएपछि केही नगर्नु, तिमीहरूलाई हामी केही गर्दैनौँ भनेर गिभ एन्ड टेकमा गए। के हो कुरो? खुरु खुरु सबै आइसके त, खरानी मुनि गएकाहरू उठिसके, सके भनेकाहरू आउन थालिसके, उस्तै पऱ्यो देउबा प्रधानमन्त्री बन्ने भने अन्यथा नमाने हुन्छ। के हो कुरो?
तपाईँले एकदम गम्भीर प्रश्न उठाउनुभयो। खास गरी यो भविष्यको सङ्केत अहिले भर्खरै यी सरकारले गरेका कामका विषयलाई देख्दाखेरि कहीँ पनि आशावादी हुने यिनीहरूले अहिले पछिल्लोपल्ट देखाएनन्। किनभनेदेखि बालेन्द्र शाह प्रधानमन्त्री हुँदै गर्दा उनले आफूलाई एउटा भविष्यमा हो उनी भ्रष्टाचार गर्छन् गर्दैनन् त्यो अहिले हामी भन्न सक्दैनौँ, तर उनलाई पुराना दल भोलि कुनै अर्को राजनीतिक शक्ति आएर सरकार चलायो भने अहिले एउटा चिट्ठाको नाममा यिनीहरूले जुन करको विषयमा चिट्ठाको नाममा 15 लाख होइन महिना पछि हरेक व्यक्तिलाई लाख लाख बाँड्ने जुन तरिका छन्, त्यो पैसा त जनताको कर हो, त्यो पैसा सोझै उनीहरूले चिट्ठाको नाममा बाँडेका छन्।
लाजा मर्दो हेर्नु त त्यो।
त्यो पैसाकै विषयमा आउने अर्को सरकारले प्रश्न उठायो भने भोलि बालेन्द्र शाहहरू फेरि जेल जान्छन्। मैले यहाँ फेरि दोहोऱ्याएर भन्छु, बक्रा नदी सिँचाइका कुरामा खुमबहादुर खड्कादेखि लिएर होस्, लाउडा प्रकरणमा गिरिजाप्रसाद कोइरालादेखि लिएर होस्, वा विभिन्न ललिता निवासका जग्गा प्रकरणमा विष्णु पौडेलसम्म आउँदासम्म होस्, या गिरिबन्धु टी स्टेटमा केपी शर्मा ओलीका जोडिएका विषय हुन्, उनीहरूले पनि त प्रत्यक्ष रूपमा त्यहाँबाट भ्रष्टाचार गरेर पैसा त घर लगेका थिएनन्। नीतिगत भ्रष्टाचार, एकातिर प्रशासनिक भ्रष्टाचारको नाममा त्यो प्रोजेक्ट अथवा त्यो नेपाललाई त्यो विषयले नोक्सान पारेको थियो, नेपाल सरकारलाई, अर्थात् जनतालाई त्यसले घाटा पुर्याएको थियो। त्यही हो नि त त्यहाँ त्यसको सार।
हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत थुप्रै निकायले निकाल्ने रिपोर्ट हो त्यो। भोलि गएर सरकारले यो चिट्ठा बाँड्दै गर्दा कुनै व्यक्तिले 15 लाख चिट्ठा पाएको छ, एउटा चटकले एउटा मैदानमा के गर्छ भनेदेखि गोला प्रथा गर्छ, त्यहाँ एउटा चिट्ठा खुलाउँछ, त्यस्तो खालको एउटा कुनै लोटरी खुलाए जस्तो। सरकारले यसरी लोटरी खुलाउँदै गर्दा, चिट्ठा खुलाउँदै गर्दा त्यो ढुकुटीबाट गएको पैसा भोलि आउने अर्को सरकारले, अर्को शक्तिको सरकारले खोज्दाखेरि यो पैसालाई भ्रष्टाचार भएको त्यति बेला प्रमाणित गरिदियो भने जेल जान्छ को?
यिनी जेल जाने पालो।
यिनै होइन। यो किन सोचेका छैनन्? यही 15 लाखले त प्रत्येक महिना तिमीले यो प्रधानमा 15 लाख लैजाऊ, कुखुरा पालन गर या यहाँ खेतीपाती गर, यो तरकारी लगाऊ भनेर प्रत्येक व्यक्तिलाई दिँदा पनि हुन्थ्यो। अर्थात् हर्क साम्पाङले एउटा ल्याएको थियो नि, 1 खर्ब छुट्याऊ, यतिलाई रोजगार देऊ, यो उत्पादनमा लगाऊ र त्यसलाई श्रमको रूपमा रूपान्तरण गरेर सयौँ युवालाई रोजगार दिन सकिन्छ। कति राम्रो छ त्यो उत्पादनको कुरा, त्यो श्रमको कुरा। अब सरकारले के गरिदियो, कुनै पनि व्यक्तिले त्यो कर तिरे बापत सरकारबाट पाएको 1 लाख पुरस्कार ऊ रमाएरै सक्छ, पुरस्कार हो भन्छ, त्यो कहीँ पनि सदुपयोग हुँदैन। भले त्यो पैसा यहीँ खेल्ला, तर त्यो पैसा त उपयोग भएन। सरकारले गर्न खोजेको कुरा के हो? तर तपाईँले भने जस्तै बेरोजगार दर बढेको छ यो 4 महिनामा, महँगी बढेको छ, सम्पूर्ण रिपोर्टहरू हेऱ्यो भने काहीँ पनि सन्तोषजनक छैनन्। यही तरिकाले बालेन्द्र शाह अगाडि बढ्यो भने सुझाव हो बालेन्द्रको लागि। बालेन्द्रका मान्छेले सुन्दाखेरि यो तितो लाग्न सक्छ, भनिदिनुहोस्, हामीले त भनेकै छौँ, तपाईँहरू पनि लेख्नुहोस्, बोल्नुहोस्। के कुरा हो भनेदेखि यही तरिकाले सरकार बालेन्द्र शाहले चलायो भने केपी ओली र शेरबहादुर देउवाले जति जनताबाट घृणा बिहोरे त्यसको सयौँ गुणा बढी घृणा बालेन्द्र शाहले छिट्टै बिहोरेछ।
भने जनताको हालत त तबाह हुने भयो त फेरि, होइन?
जनता तपाईँ हामी त यो मुलुकमा यस्तो अभागी रहेछौँ।
अनि कहिलेसम्म प्रयोगशालाको भट्टीभित्र हामी चाहिँ प्रयोग भइरहने?
यो हिजोको पुस्ताले पनि दुःख पायो, हामीले पनि दुःख पायौँ, आउने पुस्ताले पनि अहिलेसम्म सुख पाउने सङ्केत देखिया छैन। कम्ती राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ बनोस् भन्ने हाम्रो कामना हो। नयाँ बनेको अहिलेसम्म शासकीय रूपमा सरकार सञ्चालनमा पाइएको छैन, त्यो कम्ती पनि आवाज दिलाओस् भन्ने हो। अब के गर्छन् हेरौँ। सबै यो तपाईँले भने जस्तै सबै दोषको भारी पार्टी सभापति रवि लामिछानेले बेहोर्नु परेको छ अहिले, त्यस्तो देखिएको छ हेर्नुहोस्,
बालेन रवि धान खाने मुसो, चोट खाने ब्याउतो, होइन त?
त्यस्तो भएको छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मलाई पनि केही शब्द राख्ने यहाँले मौका दिनुभयो। यहाँ र यहाँको च्यानल धेरै धेरै धन्यवाद।
हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.